लालपूर्जा नरहेको तर बुबा बाजेको पालादेखि गुठी संस्थान कार्यालय जलेश्वरमा बुझाएको तिरोको आधारमा भोग चलन गर्दै आएको जग्गा नै बितौरी जग्गा हो। मतिहानी नगरपालिका 8 साविक मतिहानी गाविस 8मा पर्ने किता नम्बर 125 को 2 बिघा 5 कट्ठा जग्गामा 84 घर परिवार पक्की संरचना बनाई बस्दै आएका छन्। 7 सालदेखि सो जग्गा सरकारले बिक्री वितरण गर्न लालपूर्जा नरहेको तथा भूमि व्यवस्था तथा मालपोत कार्यालयले रोक्का गर्न बन्दी गरेपछि बैंकले धितो राख्न आविष्कार गर्दै आएकाले आफूहरू समस्यामा परेका नागरिकवासीको भनाइ छ।
हमर सबके जगह जो है ई लाइन के पूरे 84-85 घर है। एकर सबके जे है अभी तक अहाँ सबके लाल पुर्जा नहि भेटल है।
जग्गा वापतबाट गुठी संस्थाबाट पाएको बितौरी रसिदको आधारमा बसोबास र समस्या परेको बेला सोही बितौरी रसिदमा उल्लेखित जग्गा बैंक र वित्तीय संस्थामा धितो राखी ऋण कर्जाको लागि बैंकमा जाँदा पनि बैंकले कर्जा लगायतको सेवा सुविधा नदिने गरेकाले समस्या भएको हो। नापी गुठी मालपोत कार्यालय मतिहानी नगरपालिकाले एकले अर्कालाई देखाउने गरेका छन्।
बिटौरी जग्गा भनेकै तपाईको बजार क्षेत्रलाई बजार लगाउनको लागि दिएको जग्गा हुन्छ, जसमा बजार लगाए बापत उनीहरूले कर तिर्छ, जसले बिटौरीमा दिएछ। गुठी संस्थानको बिटौरी जग्गाको त्यही अर्थ हो। र उनीहरूले पहिला तिर्थ्यो, अहिले आएर किन बन्द गर्या हो हामीले पनि थाहा भएन।
बितौरी जग्गाको वर्षौंदेखि कर लिने गरेको गुठी संस्थान कार्यालय नापी मालपोत र मतिहानी नगरपालिकाले लाल पूर्जा र नक्सा पास उपलब्ध नगराउँदा बैंकले त्यस्तो जग्गा स्वीकार नगर्ने गरेकाले व्यापार व्यवसाय पनि चौपट बन्दै गएको छ। विगतमा ती कार्यालयहरूमा रहेको श्रेष्ठकै आधारमा जग्गाको रोक्का र फुकुवा गर्दै आएका थिए, तर हाल आएर सरकारले नै रोक लगाएको छ।
तपाईँको 7 दिने सूचना र 21 दिने सूचना निस्किसकेको देखिन्छ हाम्रो रेकर्डबाट। र यो तपाईँको कहिले विभाग र मन्त्रालयबाट सहमति लिएर यो काम अगाडि बढाउने, कहिले विभाग र मन्त्रालयबाट यो हाललाई यो काम स्थगित गर्नुहोस् भनेर त्यो स्थगितको पत्र हामीलाई प्राप्त भएकोले हामीले काम गर्न नसकेको।
नापी गुठी मालपोत कार्यालय मतिहानी नगरपालिकाले एकले अर्कालाई देखाएर पन्सिँदा स्थानीयहरू मारमा परेका छन्। आफ्नो सम्पत्ति भएर पनि लालपूर्जा नभएकै कारण कुनै आर्थिक कारोबार गर्न नपाएको उनीहरूको गुनासो छ। 84 घर परिवारलाई जग्गा धनी प्रमाणपत्र बनाइदिने नाममा रकम असुली गरी नापी कार्यालय र मालपोत कार्यालय र गुठी संस्थानका कर्मचारीलाई रकम बुझाउनेलाई कारवाही गर्न सरकारवालाहरूले माग गरेका छन्।